ल, यहाँ गुराँसको बिरुवा रोप्नको लागि खन्दै हुनुहुन्छ उहाँले। आज यो बाटैभरि यो पाथिभरा मन्दिर जाने बाटो भने यता सागुरीगढी जाने बाटो रहेको छ भने यो छेउमा आइपुगेको छ। रोप्दै रोप्दै भेडेटारदेखि भेडेटार बजारबाट रोप्दै रोप्दै यहाँ आइपुग्नु भएको छ। जुकाले खान्छ होला है। ए हजुर, यो यस्तो माटोमा हुन्छ के? बाँच्छ के?
बाँच्छ बाँच्छ बाँच्छ।
बाँच्छ है
बाँच्छ यो माटो ढुङ्गामा यस्तै हुने।
हो, यसको प्रकृति नै यस्तै हो।
गुराँस। यसलाई मल चाहिँदैन, माटो चाहिँदैन र?
यहाँको वेदर पनि ठिक छ यसलाई।
ल, साह्रै राम्रो रहेछ बिरुवा। कति रोपिसक्नु भयो आज हजुर?
आज मैले चाहिँ योसँग पाँचौँ हो।
5वटा है। ए, 5वटा रोप्दाखेरि यहाँ आइपुग्यो भेडेटारदेखि।
हजुर।
भनेपछि मान्छे निकै धेरै रहेछ होइन श्रमदाताहरू। ल, यस्तो छ यो रोपिएको बिरुवा है। यो गुराँसको बिरुवा यस्तो मजाले रोपिएको छ। ल, यस्तो छ, रोप्दै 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 यहाँ आइपुग्नु भएको छ श्रमदाताहरू। ल, सम्पूर्ण दर्शक महानुभावहरू, हार्दिक नमस्कार गर्न चाहन्छु। यतिखेर हामी भेडेटार सागुरीगढी भेडेटारमा आइपुगेका छौँ। विशेष गरी आज माननीय हर्क साम्पाङको नेतृत्वमा यो गुराँसको फुल रोप्ने काम भइरहेको छ। आज गुराँस
रोपेको ठाउँमा 2-4 मिटर चाहिँ क्लियर हुनुपर्छ। क्लियरेन्स साथीहरू अनुरोध गर्छ है।
मसिनो मसिनो गुराँसको फुलहरू रोप्ने काम भइरहेको छ।
यो फोहोर टिप्न चाहिँ ग्लोभ्स हुनु पर्थ्यो।
र यहाँ
जलाउनै त पर्ने होला नि।
अलिअलि फोहोर पनि।
यो घारी घारी रहेछ। यो महिला यति धेरै छ, यो चौतारो छ एउटा, चौतारोको छेउमा यति धेरै महिलाहरू रहेछ। ल,
होइन, यो फोहोर मलाई लेखेकोलाई फोहोरले टाङ्नु आँटेको दाजु, यसलाई यता निकाल्नु के भयो?
ठिक छ, हामी वृक्षारोपणमा पनि छौँ, वातावरण प्रदूषणलाई स्वच्छ राख्ने वातावरणमा पनि छौँ।
यो अलिकति प्लेसमेन्ट ठिक गर्नु हौ कि अगाडि यो के उयो हो, फिक्स्ड हो र?
पुरै महिला रहेछ है यहाँ त।
होइन, जो पर्यटकहरू आउनुहुन्छ भेडारमा, उहाँहरूले चाहिँ ड्राई पिकनिक भनेर अथवा केही घरबाट लिएर आउनुहुन्छ, अनि उहाँहरूले फालिदिने हो।
ओहो,
भेडारका सबैजना चाहिँ व्यवसायमै छन्, होटल व्यवसाय। त्यो हिसाबले हामीले पटक पटक 15 दिनमा एक महिनामा सरसफाइ गर्दा पनि यो खालको फोहोर हुन्छ। उहाँहरूलाई फोहोर मलाई भनेर यसरी हामीले लेखिदिएका छौँ, तर पनि उहाँले फोहोर मलाई होइन।
लेखिएको छ होइन? ए, भनेपछि तपाईँ यहाँको स्थानीय हुनुहुन्छ?
हजुर हजुर, हामी यहाँको स्थानीय हो र यहाँ महिनामा एकचोटि चाहिँ हामी सरसफाइ गर्छौँ। तर पनि यसरी हाम्रो पर्यटक बिना हुँदैन, पर्यटकले यस्तो व्यवस्थापन गरिदिनुहुन्छ।
हो, पुरै महिला है एकै ठाउँमा।
हजुर,
यो लास्टमा एकै ठाउँमा बनाएर आगो लगाइदिए जलाइदिए पनि
यो होइन, आगोभन्दा पनि यो प्लास्टिकले वातावरण प्रदूषण गर्छ। समाधान आएर धरानबाट अथवा पालिकाबाट चाहिँ गाडी आउँछ यहाँ।
यो सबै ड्राई पिकनिक खान आउनेहरूले।
ड्राई पिकनिकहरू आउनेले जस्तो अहिले यहाँ केसम्म पनि भइरहेछ भने लगाउनै पर्ने भयो है। केसम्म भइरहेछ भने तल धरानको फुस्रेबाट अलि धरानबाट फुस्रे हुँदै हाम्रो सागुरी गरी ऐतिहासिक सागुरी गरी छ, त्यहाँदेखि चाहिँ उहाँहरू चाहिँ ट्राभल गरेर आउनुहुन्छ हिँड्दै, उहाँहरूले पनि बोकेर ल्याउनुहुन्छ। विशेष
ए, मतलब तल सम संस्कृति पार्कदेखि माथि सागुरी गरी हुँदै यता आउँदा।
हजुर हजुर हजुर, यहाँ एकदम छोटो मिठो 9 विशेष चाहिँ अहिलेको हाम्रो युवा पुस्ताहरू चाहिँ आउने अनि उहाँहरूले जुन चाहिँ हामीले हिँड्दाखेरि दुःख हुन्थ्यो भने उहाँहरू हिँड्नुपर्छ भन्ने मान्यता राख्नु भएको छ। छुट्टीको टाइमहरूमा आउने यो बाटो शनिबार, छुट्टीको विशेष शनिबारहरू आउँछन्।
शनिबार होइन विशेष गरी।
तर हामीले चाहिँ उहाँहरूलाई के अनुरोध गर्छौँ भने भेटार हाम्रै हो, हामीले व्यवस्थापन गर्नुपर्छ। यहाँको मान्छेले मात्र होइन, तपाईँहरूले पनि गर्नु पर्यो। तपाईँहरूले लिएको खानेकुराहरूलाई व्यवस्थापन गरेर जुन गाडीमा आउनु भएको छ त्यही गाडीमा चाहिँ फोहोर लगेर एउटा फोहोर मलाई भन्ने डस्टबिन हुन्छ, त्यहाँ राखिदिनु पर्यो। हाम्रो विनम्र अनुरोध हाम्रो।
माननीय हर्क साम्पाङले वर्षौँ अगाडिबाट सचेतनामूलक धेरै कामहरू गरिराख्नु भएको छ होइन, अहिलेसम्म निरन्तर चलिरहेको छ यो अभियान, तर पनि अझै चेत खुलेन है मान्छेमा।
हजुर हजुर, मान्छेको चेत खुल्नको लागि आफै स्वयं हुनुपर्दो रहेछ। उहाँले भनेको जस्तै 3 दिन सैद्धान्तिक शिक्षा, 4 दिन चाहिँ तपाईँको प्र्याक्टिकल भने जस्तै नेपालमा लागू भयो भने त्यो यो एक किसिमको हुन्छ। हामीलाई पढाइरहेको शिक्षकले पनि भोला खाएर फालेको देखिएको छ, खानेपानीको मिनरल वाटर बोतल जहाँसुकै फालिरहेको देखिन्छ होइन।
हो
यो भनेको हर्क साम्पाङले होइन, हामीबाट सुरु गर्नु पर्यो। हामीबाट चेतना सिर्जना भयो भने राष्ट्रमा पुगेका ती प्रतिनिधिहरूले चाहिँ राष्ट्र योजना सम्बन्धी अन्य सम्बन्धी कार्यक्रम गर्न सहज हुन्छ। हामी आफूमा शिक्षा छैन भने अरूलाई शिक्षा दिनु जरुरत पनि लाग्दैन मलाई होइन। अब यहाँ हामीले आज चाहिँ हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूबाट चाहिँ लालीको गुराँस रोप्ने योजना हो, तर पनि हामीले चाहिँ वातावरण प्रदूषणलाई पनि व्यवस्थापन गर्दै राखेको छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। धन्यवाद।
कस्तो लागेको छ त आज गुराँसको फुल, गुराँसको बिरुवा रोपिराख्नु भएको छ?
तपाईँ हेर्नै सक्नुहुन्छ यता भिडियो बनाएर जनलहर कस्तो छ, आफ्नो देशलाई माया गर्ने मान्छेहरू कस्तो छ त्यो हेर्न सक्नु।
हो
हामी पनि व्यवसाय मान्छे, व्यवसायलाई त्यागेर हाम्रो आफ्नो देशलाई समय दिउँ भनेर आएका छौँ।
आज एक दिन होइन?
आज हिजो पनि थियो हाम्रो सागुरगढी 8मा श्रमदान, त्यहाँ पनि गरे
जस्तै माननीयज्यूसँग सरसल्लाह थियो कि थिएन तपाईँहरूसँग आज गुराँसको बिरुवा रोप्ने भनेर?
होइन। हामीसँग सल्लाह थियो।
सल्लाह थियो है?
हजुर हजुर, उहाँको सल्लाह चाहिँ के हुन्छ भने फोनबाट होइन, एउटा पेजबाट हुन्छ।
ए
हामीले उहाँले बोलाउनु भएन अथवा हामीलाई भन्नु भएन भने उहाँले यसो गर्ने है भनेपछि उहाँ सोलुमै पुग्नु भयो भने पनि हाम्रो समय थियो भने हामी त्यहाँ पनि पुग्छौँ।
ओहो ओहो
आज हाम्रो ठाउँमा आउनु त एकदम गर्वको कुरा हो। उहाँले जस्तो महत्त्वपूर्ण टाइमलाई चाहिँ हामीलाई दिनुभएको छ।
कस्तो लाग्छ हजुरलाई छोटो उसमा भन्दाखेरि माननीय हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
एकदम अहिलेको युगको नेता हर्कबाद होइन, अहिलेको श्रम र संस्कृति र प्रविधिले नै देशको विकास हुन्छ। त्यसलाई माया गर्ने अथवा हाम्रो फुर्सदको समयमा के गर्ने, नेट चलाउने हो कि अथवा कसैको गसिप गर्ने, कुरा काटी खाने अथवा के, त्यो होइन। समय खाली छ, जाउँ श्रम गर्ने होइन। तपाईँले केमा श्रम गर्ने, आफ्नो ज्ञानमा श्रम गर्ने हो कि आफ्नो बौद्धिक क्षमता दिएर श्रम गर्ने हो कि तपाईँसँग के कला छ त्यसमा श्रम दिने हो कि होइन, त्यो एक किसिमको छुट्टै उहाँले नीति नियम सिद्धान्त ल्याउनु भएको छ। त्यो हामीलाई प्यारो लागेको छ। हामीले आफ्नो देशलाई, हजुर, हाम्रो आफ्नो देशलाई माया गरेको छौँ, उहाँले झन् माया गर्न सिकाउनु भएको छ।
प्रकृति, संस्कृति, प्रविधि।
श्रम हिजो पनि गरेको छौँ, आज पनि गरेको छौँ र श्रमको न्याय चाहिँ हर्क साम्पाङज्यू आएरै भएको। हस् त।
हुन्छ, हस् हस्, धन्यवाद। ल यस्तो छ, आज भेडेटारमा कुहिरो लागेको छ र यो गुराँसको फुल रोपिराख्नु भएको छ साथीहरूले। आज श्रमदानबाटै गुराँसको फुल रोप्ने काम भइरहेको छ।
के त बल्ल रहेछ।
मलिलो माटो माटो चाहिँ निकाल्नु त
जाग्छ होला, जाग्छ होला, यहाँ यस्तैमा त हुन्छ, यस्तैमा त हुने हो खास।
जाग्छ।
तर यहाँ अलिकति हो क्या माटो।
मुनि माटो छ नि त फेरि।
मलिलो चाहियो नि त।
यो त भयो होला हौ यति माटो।
अँ
अनि हराइ त।
यहाँ चाहिँ खन्ने ल्याउनु न, यहाँनिर रोपौँ।
ल नमस्कार हजुर, बडा क्षेत्रदेखि आइपुग्नु भयो होइन चतारा।
ओ सेवा सेवा क्षेत्र।
आज गुराँसको फुल रोप्नलाई भेडेटार आइपुग्नु, किन खास आज यो रोप्नुपर्ने यहाँ गुराँसको बिरुवा चाहिँ
लाग्छ हौ मुनि उयो
अब गुराँसको बिरुवा रोप्नु पर्ने मेन कारण त अब यहाँ यो सागुरी गढी गाउँपालिका धनकुटा जिल्लाको भेडेटार भन्ने ठाउँ, यसैमा पनि यो आफैमा पर्यटकीय क्षेत्र हो।
विशेष गरी?
अब यसमा गुराँसको फुल रोप्दाखेरि एउटा हामी तल तलबाट माथि तिनजुरे कहाँ कहाँ गइन्छ। पछि कमसेकम यो बिरुवाहरू हामीले हुर्काउन सक्यौँ, बढाउन सक्यौँ भने तिनजुरेको अनुभव चाहिँ यहाँ भेडेटारमा लिन सकिन्छ होइन। एउटा पर्यटकको हिसाबले पनि एउटा सौन्दर्य वातावरण भयो होइन। त्यो हिसाबले पनि गुराँस फुल्ने ठाउँ त्यो पनि हो।
फेरि गुराँस हुने ठाउँ यो होइन?
अर्को त फेरि अब सहल संस्कृति पार्टीले विभिन्न अभियान सञ्चालन गरिरहेको छ। अब खालि रोड मात्र बनाउने, पुल मात्र बनाउने होइन, अब हामी चाहिँ यो हरियाली नेपाललाई चाहिँ हरियालीसँग पनि जोड्नुपर्छ, एउटा वातावरणलाई एउटा सुन्दर पनि बनाउनुपर्छ भन्ने उद्देश्य पनि होला। त्यही भएको कारणले गर्दा त्यो आफूमा पनि त्यो खालको एउटा भावना भएको कारणले गर्दाखेरि रोप्नुपर्छ, पर्यटन प्रवर्धन गर्नुपर्छ, पर्यटक विकास गर्नुपर्छ अथवा देशलाई हरियाली बनाउनुपर्छ भन्ने उद्देश्यले चौताराबाट हामी अन्य सहयोगदेखि
आज त निकै श्रमदाताहरू देखिरहेका छौँ होइन? शनिबार होइन, आज सोमबार होला। त शनिबार चाहिँ धेरै हुन्छ श्रमदाताहरू, तर आज सोमबार पनि निकै देखिरहेका छौँ। आज गुराँस कति जति रोप्ने विचार छ आज?
आज त गुराँसको फुल त 200-300वटा रोप्ने भन्ने यहाँ जानकारी प्राप्त भएको छ। त्यही अनुसार अझै थुप्रै श्रमदाताहरूले बाटो बाटोमा रोप्दै आइराख्नु भएको अवस्था रहेको छ। हामीले पनि केही बिरुवा रोपिसकेका छौँ र अब अझै रोप्ने तयारीमा रहेका छौँ।
ए हुन्छ, हस्, धन्यवाद।
ल, धन्यवाद।
हस्। यस्तो छ, गुराँसको बिरुवा रोप्ने काम भइरहेको छ। भाइला दाइ, अनि के नमस्कार, लु के गर्दै हुनुहुन्छ यहाँ?
यहाँ चाहिँ अब सिरुपाते त यो त धेरै ऐतिहासिक खुकुरी छ, यो धेरै पुरानो छ कहानी।
ठुलो लामो सिरुपाते खुकुरी बोकेर। तपाईँ त दार्चुलामा हराएको मान्छे यहाँ भेटियो भेडेटारमा।
रोपियो हराएको होइन, त्यहाँबाट छोडेर आएको चाहिँ हो। हराउनु त कहाँ हराउनु, छोडेर आएको।
निकै समय दार्चुलामा नै काम गर्नुभयो होइन, श्रमदान गर्नुभयो।
गरियो भयो, मजाले गरियो, चित्त बुझाइयो, आत्मसन्तुष्टि मिल्यो।
किन तपाईँलाई चाहिँ श्रमदान गरौँ गरौँ लाग्छ यो उमेरमा होइन?
यो उमेरमा, यो उमेर त होइन, अब भर्खर सुरु हुँदैछ।
जहीँ पनि पुगिरहेको देखिन्छ तपाईँ।
अब हाम्रो उमेर चाहिँ काम गर्ने, श्रम गर्ने, रमाइलो गर्ने, पिक्चर बनाउने, भिडियो बनाउने, नाच्ने गाउने अब हो 40 कटेपछि।
40 गरेपछि तपाईँ खुकुरी बोकेर मात्रै हिँडेको हिँडेकै हुनुहुन्छ कि गुराँस रोप्नुभयो?
त्योभन्दा पहिला त पढ्ने, जागिर खानु पर्यो, आफ्नो
कति रोप्नुभयो गुराँस?
परिवारको भविष्य सुनिश्चित गर्नु पर्यो, परेन? अब चाहिँ हो रमाइलो गर्नु।
कति जति रोप्नु भएको छ गुराँस?
आज रोप्यो होला हौ 10-20 वटा जति त।
ए
अब चाहिँ चित्त बुझ्यो, चित्त बुझ्यो आनन्द।
चित्त बुझ्यो है आज।
यो हाम्रो सम्पिताको ठ्याक्कै स्टेटस हेरेको थिएँ, उहाँले यो लालिगुराँसको बिरुवा चाहिँ होइन उपलब्ध गराउने सम्बन्धमा आज आएर रोप्नै पाउँदा चाहिँ झनै आनन्द भएको छ। म चाहिँ आनन्द खुसी छु, एकदमै गर्व।
आनन्द भयो है। ल हुन्छ भाइ, हस् हस् हस्।
मेसिन त एकछिन पनि खाली हुँदैन, दुई तिनवटा बेल्चा यहाँ प्रयोग गर्नु पर्यो। एउटा मात्रै बेल्चा त गाह्रो हुन्छ नि। बेल्चा त यहाँ त टन्नै प्रयोग गर्नु पर्यो। खराङ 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 खराङ।
ल सुरु भइगयो है, सुरु भइगयो। यो त रोप्नु भएकै रहेनछ त बिरुवा।
रोप्दैछौँ, हाम्रो 20वटा जति थियो, त्यो रोपेर नै घटेर 5वटा भएको हो।
ए ए 20वटा थियो है, 15 रोपिसक्नु भयो।
15 रोपिसक्यौँ।
गुराँस रोप्नु आउनु भएको माननीयज्यूको टिम श्रमदाताहरू भने यो निस्किटी भर्ने काम गरिराख्नु भएको छ। यो